साथीहरु नमस्कार, टिभी जब्स अपडेट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म्यादी प्रहरीको लागि दुईवटा अपडेट लिएर तपाईहरुमा आज म आएको छु। पहिलो अपडेट भनेको आज अर्थात् भदौको 30 गतेबाट तपाईले फर्म भर्न पाउनुहुन्छ र फर्म भर्नका लागि तपाई कहाँ जाने, कुन ठाउँबाट फर्म भर्ने, डकुमेन्ट के के लिएर जाने भन्ने बारेमा बताउनेछु। त्यसैगरी अर्को अपडेट भनेको चाहिँ पूर्व म्यादी प्रहरीहरूका लागि एउटा निकै नै राम्रो अवसर, पूर्व म्यादी प्रहरीहरूका लागि निकै नै राम्रो एउटा खबर आएको छ, निकै नै खुसीको खबर आएको छ र त्यसको बारेमा पनि तपाईहरुका लागि बताउनेछु। र भिडियो तपाईहरुका लागि निकै नै महत्त्वपूर्ण रहेको छ। भिडियो तपाई पुरा हेर्नुहोला र हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। र अब सुरु गरौँ साथीहरू आजको भिडियो। सबैभन्दा पहिला तपाई आज अर्थात् भदौको 30 गतेबाट म्यादी प्रहरीको फर्म भर्न तपाईले पाउनुहुन्छ। तपाई देशको जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि तपाईले यसमा फर्म भर्न पाउनुहुन्छ। साधारण लेखपढ गर्नुभएको छ, साधारण लेखपढ गर्न जान्नुहुन्छ भने तपाईले आफू जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँको जिल्ला प्रहरी कार्यालयमा गएर फर्म भर्नुपर्ने हुन्छ। आज अर्थात् भदौको 30 गतेबाट तपाईले असोजको 6 गतेभित्रमा आफू जुन ठाउँमा हुनुहुन्छ अथवा जुन ठाउँबाट तपाई फर्म भर्न चाहनुहुन्छ त्यो जिल्लाको जिल्ला सदरमुकाममा जिल्ला प्रहरी कार्यालय हुन्छ। त्यो जिल्ला प्रहरी कार्यालयमा बिहानको 10 बजेबाट तपाईले साँझको 5 बजेसम्म गएर फर्म भर्न सक्नुहुन्छ। फर्म भर्नुहोला र फर्म चाहिँ तपाईले सकेसम्म छिटो नै भर्नुहोला, किनकि अन्तिम अन्तिममा धेरै मान्छेहरू गइरहेको हुन्छ, भिडभाड धेरै हुन्छ, तपाईको फर्म छुट्न पनि सम्भावना हुन्छ। त्यो भएको कारणले तपाईले जति सकिन्छ आजबाट अर्थात् भदौको 30 गतेबाट तपाईले जति सकिन्छ छिटो तपाईले जिल्ला प्रहरी कार्यालयमा गएर फर्म भर्नुहोला। र काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाबाट तपाई फर्म भर्न चाहनुहुन्छ भने जिल्ला प्रहरी परिसर भन्ने हुन्छ, त्यहाँ जानुहोला। यो पनि जिल्ला प्रहरी कार्यालय नै हो, तर उपत्यकाभित्र चाहिँ जिल्ला प्रहरी परिसर भन्ने हुन्छ। त्यो भएको कारणले तपाईले काठमाडौँबाट अथवा ललितपुरबाट, त्यसै गरी भक्तपुर, यी तीनवटा जिल्लाबाट तपाई फर्म भर्न चाहनुहुन्छ भने आफ्नो जिल्लाको जिल्ला प्रहरी परिसरमा तपाई गएर फर्म भर्नुहोला। र बाँकी जिल्लाहरूको लागि चाहिँ जिल्ला प्रहरी कार्यालयमा गएर तपाईले आजको मितिबाट भदौको 30 गतेबाट असोजको 6 गतेसम्ममा बिहान 10 बजेदेखि साँझको 5 बजेभित्र गएर तपाईले फर्म भर्नुहोला। र फर्म भर्नका लागि तपाईलाई के के डकुमेन्ट चाहिन्छ, के के डकुमेन्ट लिएर जाने भन्ने बारेमा पनि बताउन गइरहेको छु। तपाईले फर्म भर्न जाँदाखेरि सबैभन्दा पहिला नछुटाउनु पर्ने भनेको चाहिँ आफ्नो नागरिकता, त्यसै गरी तपाईको फोटो, तीनवटा फोटो कम्तीमा पनि लिएर जानुहोला र त्योभन्दा बढी 4-5वटा फोटो पनि तपाईसँग छ भने चाहिँ लगेर जानुहोला। तपाईको नागरिकताको ओरिजिनल र त्यसको फोटोकपी, त्यसै गरी तपाईको पासपोर्ट साइजको 3-4वटा फोटो लिएर जानुहोला। यो चाहिँ कम्पलसरी तपाईले छुटाउनु नहुने भनेको चाहिँ यो रहेको छ। र त्योभन्दा बाँकी भनेको चाहिँ अब तपाई पूर्व म्यादी प्रहरी हुनुहुन्छ भने चाहिँ तपाईले आफ्नो पहिला काम गरेको जुन म्यादी प्रहरीको सर्टिफिकेट हुन्छ त्यो पनि लिएर जानुहोला। त्यसै गरी पूर्व सुरक्षाकर्मी हुनुहुन्छ भने चाहिँ तपाईले आफ्नो जुन सर्टिफिकेटहरू हुन्छ त्यो लिएर जानुहोला। तपाईले नेपालको कुनै पनि सुरक्षा निकाय भनेको नेपाल आर्मी, नेपाल प्रहरी, त्यसै गरी सशस्त्र प्रहरी बल, यिनीहरूको कुनै पनि पदमा तपाईले पहिला फर्म भर्नुभएको थियो, जस्तो कि तपाई जवान पदमा, त्यसै गरी सैन्य पदमा, इन्सपेक्टरमा, असैमा अथवा क्याडेटमा फर्म भर्नुभएको थियो र तपाईले त्यहाँ चाहिँ फिजिकल कटाउनु भएको थियो, तपाईको मेडिकल पास गर्नुभएको थियो भने तपाईले त्यहाँ चाहिँ फर्म भरेको जुन प्रवेशपत्र हुन्छ त्यो पनि लिएर जानुहोला, किनकि तपाईले त्यहाँ चाहिँ प्राथमिकता पाउनुहुन्छ, त्यो लगेर जानुहोला। छैन भने चाहिँ तपाईसँग जे जे छ त्यो लिएर जानुहोला। त्यसै गरी अर्को भनेको चाहिँ तपाईको शैक्षिक योग्यताको डकुमेन्ट, यदि तपाईले 8 पास गर्नुभएको छ भने 8 पासको डकुमेन्ट लिएर जानुहोला, 10 पास गर्नुभएको छ, एसईई पास गर्नुभएको छ भने एसईई पासको डकुमेन्ट लिएर जानुहोला, प्लस 2 पास गर्नुभएको छ भने प्लस 2 पासको डकुमेन्ट लिएर जानुहोला। अथवा तपाईलाई सामान्य लेखपढ गर्न मात्रै आउँछ भने तपाईले आफ्नो नागरिकता र फोटो मात्रै लिएर गए पनि हुन्छ। यति कुराहरू लिएर तपाईले आजको मितिबाट भदौको 30 गतेबाट असोजको 6 गतेसम्ममा बिहान 10 बजेदेखि साँझको 5 बजेभित्र तपाई जिल्ला प्रहरी कार्यालयमा गएर त्यहाँ चाहिँ फर्म भर्नुपर्ने हुन्छ। र तपाईले कसरी फर्म भर्ने भन्ने बारेमा पनि मैले तपाईलाई भिडियो बनाइसकेको छु, तपाईले हेर्नुभएको छैन भने च्यानलमा हेर्नुहोला, सबै कुरा त्यहाँबाट थाहा पाउनुहुन्छ। त्यहाँ चाहिँ तपाईले एउटा टिकट टाँस्नुपर्ने हुन्छ 10 रुपियाँको र त्यसपछि फर्म चाहिँ तपाईलाई त्यो कार्यालयबाटै दिन्छ। तपाई जिल्ला प्रहरी कार्यालयमा जानुहोला, त्यहाँबाट तपाईले फर्म पाउनुहुन्छ र फर्म पाइसकेपछि भरेर तपाईले आफ्नो सम्पूर्ण डकुमेन्ट चाहिँ त्यहीँ बुझाउनु पर्ने हुन्छ। र यसरी 6 गतेसम्म तपाईले फर्म बुझाइसकेपछि 7 गते तपाईको सम्पर्क मिति रहेको छ। असोजको 7 गते तपाईलाई बिहान 11 बजे तपाईले जुन ठाउँमा फर्म भर्नुहुन्छ त्यो ठाउँमा तपाई जानुपर्ने हुन्छ। 11 बजेदेखि तपाईको सम्पर्क मिति र स्थान रहेको छ। तपाईले जुन जुन जिल्ला प्रहरी कार्यालयबाट फर्म भर्नुहुन्छ त्यही जिल्ला प्रहरी कार्यालयमा असोजको 7 गते तपाई त्यहाँ चाहिँ जानुहोला। त्यहाँ जानुभयो भने तपाईको फिजिकल इक्जाम कहिले हुन्छ, लिखित परीक्षा कहिले हुन्छ, सबै कुरा तपाईले त्यहाँबाट जानकारी पाउनुहुन्छ।
र त्यसपछि तपाईँले आजबाट नै अथवा अहिलेको समयबाट नै फिजिकलको लागि तयारी गर्नुहोला। तपाईँको रनिङ, त्यसै गरी सिटअप, पुसअपको लागि तपाईँले तयारी गर्दै गर्नुहोला। र लिखित परीक्षामा तपाईँले के कस्तो प्रश्नहरू सोध्छ भन्ने बारेमा हामीले लिखित परीक्षालाई सहज बनाउने उद्देश्यले म्यादी प्रहरीका लागि प्रश्न उत्तर लिएर आइरहेका छौँ। तपाईँले च्यानलमा हेर्नुभएको छैन भने हेर्नुहोला र फेरि पनि यस्तै यस्तै अन्य सेटहरू पनि तपाईँहरूका लागि लिएर आउने छौँ। र त्यसपछि छनौट प्रारम्भ हुने मिति भनेको चाहिँ असोज 9 गतेदेखि तपाईँको 14 गतेसम्म सबै काम हुन्छ। तपाईँको फिजिकलहरू, लिखित परीक्षा सबै कुरा 14 गतेसम्म सकिन्छ। त्यसपछि नतिजा भनेको तपाईँको असोजको 25 गते आउनेछ र 30 गतेबाट तपाईँले तालिममा जानुपर्ने हुन्छ, यो रहेको छ। र यसरी मैले तपाईँलाई म्यादी प्रहरीको फर्म तपाईँले कहाँबाट भर्ने, कसरी भर्ने भन्ने बारेमा सबै जानकारी बताइसकेँ। त्यसपछि अब अर्को तपाईँहरूका लागि निकै नै महत्त्वपूर्ण जानकारी भनेको चाहिँ पूर्व म्यादी प्रहरीहरूका लागि निकै नै राम्रो एउटा खुसीको खबर आएको छ। तपाईँले कसरी सिलेक्ट गर्छ, के के गर्छ भन्ने बारेमा एउटा तपाईँहरूका लागि यो एउटा सूचना आएको छ। गृह मन्त्रालयले सूचना निकालेको छ र त्यसको बारेमा, त्यो सूचनाको बारेमा तपाईँलाई बताउन गइरहेको छु। त्यो फाइल तपाईँलाई म ओपन गरेर देखाउँदैछु। र अब तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ नेपाल सरकार गृह मन्त्रालय भनेर भनेको छ। यो चाहिँ विषय जानकारी सम्बन्धमा भनेर भदौको 28 गते यो सूचना प्रकाशन गरेको थियो गृह मन्त्रालयले। र यसमा भनेको छ, हेर्न सक्नुहुन्छ श्री प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ भनेर भनेको छ। र यसमा लेखिएको छ, उपरोक्त विषयमा मिति 2079 सालको 5 महिना 20 गते म्यादी प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2079 यस मन्त्रालयबाट स्वीकृत भएकोमा उक्त मापदण्डको परिच्छेद 2 को प्रकरण नम्बर 5.4 अन्तर्गत छनौट विधिमा घ नम्बर बुँदा थप गर्नुपर्ने देखिएकाले उक्त बुँदा नम्बर घमा चाहिँ स्थानीय तह निर्वाचन 79 को निर्वाचनमा सन्तोषजनक काम गरेका म्यादी प्रहरीहरू, त्यसैगरी असल आचरण भएका पूर्व सुरक्षाकर्मीहरूलाई भनेर भनेको हेर्न सक्नुहुन्छ। छनौट तथा नियुक्ति समितिले अन्तर्वार्ता मात्र लिई छनौट गर्न सक्नेछ भनी यस मन्त्रालयमा थप संशोधन गर्नका लागि नेपाल प्रहरी प्रधान कार्यालयको चलानी नम्बर यतिबाट मिति 2005 महिना 27 गतेको पत्रबाट अनुरोध भइआएकाले उक्त मापदण्डको परिच्छेद 2 को प्रकरण नम्बर 5.4 अन्तर्गत छनौट विधिमा घ नम्बर बुँदा थप गरी उक्त मापदण्ड संशोधन गर्न पेश गरिएकोमा नेपाल सरकार माननीय मन्त्री स्तर मिति 2079 5 महिना 27 को निर्णयअनुसार यो संशोधन सहित स्वीकृत भएकाले तहाँको जानकारीका लागि पठाइएको बेहोरा आदेश अनुसार छ भनेर गृह मन्त्रालयले यो एउटा सूचना निकालेको छ। अब यसमा तपाईँले बुझ्नुपर्ने मुख्य कुरा भनेको चाहिँ तपाईँले स्थानीय तहको निर्वाचन 2079 जुन वैशाख 30 गते भएको थियो, त्यो निर्वाचनको समयमा तपाईँ म्यादी प्रहरी बन्नुभएको थियो र म्यादी प्रहरीको रूपमा तपाईँले काम गर्नुभएको थियो भने तपाईँलाई चाहिँ सिधै अन्तर्वार्ता मात्रै लिने भनेर भनेको छ। तपाईँको फर्म भरिसकेपछि तपाईँको फिजिकलहरू, तपाईँको सिटअप, पुसअप, रनिङहरू केही कुरा नभएर, लिखित परीक्षा पनि नभएर सिधै अन्तर्वार्ता मात्रै लिने भनेर भनेको छ। हेर्न सक्नुहुन्छ, अन्तर्वार्ता मात्र लिई छनौट गर्न सक्नेछ भनेर भनेको छ। अब तपाईँ पूर्व म्यादी प्रहरी हुनुहुन्छ, 2079 सालको स्थानीय तहको निर्वाचनमा तपाईँले म्यादी प्रहरी भएर काम गर्नुभएको थियो भने तपाईँका लागि एउटा निकै नै खुसीको खबर रहेको छ। यो चाहिँ तपाईँको अन्तर्वार्ता मात्रै हुन्छ, तपाईँको फिजिकल इक्जाम पनि हुँदैन, तपाईँको लिखित परीक्षा पनि हुँदैन, सिधै अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता तपाईँले कटाउनु पर्ने हुन्छ। त्यसै गरी पूर्व सुरक्षाकर्मीहरू पनि भनेको छ, नेपाली सुरक्षा निकायका कुनै पनि पूर्व सुरक्षाकर्मीहरूलाई पनि अथवा भूतपूर्व सुरक्षाकर्मीहरूलाई पनि सिधै अन्तर्वार्ताबाट छनौट गर्नेछ भनेर भनेको छ। तपाईँले फर्म भर्नुहोला र फर्म भरिसकेपछि तपाईँको लिखित परीक्षा पनि हुँदैन, तपाईँको फिजिकल पनि हुँदैन, मेडिकल पनि हुँदैन, केही पनि नभएर सिधै अन्तर्वार्ता तपाईँले लिनेछ। अन्तर्वार्ताबाट तपाईँलाई सेलेक्ट गर्नेछ। तपाईँले फर्म भर्दाखेरि आफ्नो पूर्व म्यादी प्रहरी भएको र भूतपूर्व सुरक्षाकर्मी भएको डकुमेन्ट चाहिँ तपाईँले त्यहाँ चाहिँ पेश गर्नुहोला। यसरी तपाईँहरूका लागि एउटा यो सूचना आएको थियो, जसमा चाहिँ नेपाल प्रहरीले यो मापदण्डमा संशोधन गर्नुपर्यो भनेर चाहिँ गृह मन्त्रालयले पठाइसकेपछि गृह मन्त्रालयले चाहिँ स्वीकृत गरेर पठाएको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ हाइलाइट पनि गरेको छ। स्वीकृत गरेर पठाइसकेपछि अब तपाईँका लागि पूर्व म्यादी प्रहरी र पूर्व सुरक्षाकर्मीलाई चाहिँ सिधै अन्तर्वार्ताबाट मात्रै नियुक्ति गर्नेछ। तपाईँको लिखित परीक्षा पनि हुँदैन, फिजिकल, तपाईँको मेडिकल केही कुरा पनि तपाईँको नभएर सिधै अन्तर्वार्ताबाट तपाईँलाई छनौट गर्नेछ। तपाईँ यदि पूर्व म्यादी प्रहरी हुनुहुन्छ अथवा पूर्व सुरक्षाकर्मी हुनुहुन्छ, म्यादी प्रहरी पनि तपाईँले 79 सालको स्थानीय तहको निर्वाचनमा काम गरेको पूर्व म्यादी प्रहरी हुनु पर्यो। त्योभन्दा पहिलाको हुनुहुन्छ भने चाहिँ त्यसलाई मान्यता दिँदैन। 79 सालको स्थानीय तहको निर्वाचनमा तपाईँले काम गर्नुभएको छ भने चाहिँ तपाईँले अब एकदमै सजिलोसँग यसमा जागिर खान सक्नुहुन्छ। यो तपाईँहरूका लागि एउटा निकै नै महत्त्वपूर्ण सूचना रहेको छ। आजका लागि मैले यो तपाईँलाई दुईवटा जानकारी बताएको छु। तपाईँले आजको मितिबाट अर्थात् भदौको 30 गतेबाट असोजको 6 गतेभित्र जिल्ला प्रहरी कार्यालयमा गएर फर्म भर्नुहोला। त्यसै गरी पूर्व म्यादी प्रहरी हुनुहुन्छ भने चाहिँ तपाईँलाई अन्तर्वार्ता गरेर मात्रै तपाईँलाई सेलेक्ट गर्नेछ। तपाईँ पूर्व म्यादी प्रहरीमा काम गर्नुभएको छ भने तपाईँले अवश्य पनि फर्म भर्नुहोला भन्दै आजको लागि यो भिडियो यति नै गर्न चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।